अलराइट गाइज, अहिले चाहिँ दिउँसोको 1:30 बज्दैछ। अनि आज चाहिँ हामी ट्याक्क दाजुभाइ होइन, एकछिन चाहिँ हामी उता बस पार्क जाँदैछौँ क्या। सो बस पार्क चाहिँ किन जाँदैछौँ भन्दाखेरि बाउले चाहिँ उता गाउँबाट चाहिँ अनि जहिले सब्जी, जहिले होइन जो हप्तामा एकचोटि चाहिँ सब्जी पठाइदिनुहुन्छ क्या। अनि त्यही अब सब्जीहरू लिन जाँदैछौँ हामी। तर त्योभन्दा अगाडि चाहिँ यसो ड्याडीलाई पनि होइन कसैले पठाइदिउँ न यताबाट पिस्ताचु होइन, बदाम काजुहरू यताउता होइन। सो त्यो किन्न जाँदैछौँ हामी। सो किनेर अनि हामी बस पार्क जान्छौँ।
ए अनि एउटा यो
एउटा काजु हालिदिउँ है। ल
आज चाहिँ आइसक्रिम खाइस्।
ल
3500को मैले एउटा दामी हेल्मेट
कहाँ यति गरिदिन्छ त्यति। आज चाहिँ हामी दाजुभाइ टक्क होइन बस पार्क जाँदैछौँ, ट्याक्क लाएर एमटीमा जाँदैछु आज चाहिँ म है। कति मैले मेरै चलाउनु होइन, कहिलेकाहीँ भाइको पनि घोट्नु पऱ्यो नि त। प्लस त्यही माथिदेखि यसको यो एकदम थोरै चलेको छ क्या, त्यही भएर यसलाई अलिक कुदाएर
के आउनु पऱ्यो इन्जिन,
अलिकति के गर्छ मैले।
अनि पुरै यता देखेन सामान।
सो त्यही हो। अनि अहिले चाहिँ हामी त्यही हो बस पार्क जाँदैछौँ। म त दिन्थेँ बे,
हेर्न फेरि देखिन त बवाल देखिन्छ त्यो टोपी हेर त साइडमा।
यो बाटो त कसम भने क्या सास फेर्न गाह्रो हुन्छ यार। सो अब यहाँ बाइक पार्क गरेर सामान लिन जानुपर्छ है। सो अलराइट गाइस, हामीले सामान चाहिँ पाइसकेको छौँ। यसमा चामल रहेछ, यसमा तरकारीहरू। ल काममा बोक बाबु, सबै यो टक्क बोकेर बाइकमा हालेर लग्नुपर्छ है। हामी चाहिँ बस पार्कबाट सामान लिएर निस्किन आँटेको, बस्न नै मिलेको छैन भने यस्तो गाह्रो भइरहेको छ नि पुरै छोडी है रेखा।
त्यही भने पुरै के साला।
सामान लिन आउनु जानु पनि गाह्रै हो। ल त्यही हो गाइज, अब चाहिँ डाइरेक्ट घर गएर भेटौँला है। अहिले चाहिँ हामी लन्ड्री लग्दैछौँ यो लुगाहरू, कति धेरै लुगा भएको क्या। सो यो घरमा धुन पनि मम्मीलाई गाह्रो हुन्छ नि त। अनि यो अहिले हामी लन्ड्री लगेर जान आँटेको है। ल त्यहाँ ऊ हेर्नु है, त्यो दाइ त्यो हराउँदा हराउँदैन नि है। ल ल पर्सि आउँछ है त दाइ। सो लन्ड्रीमा लुगा पनि दिउँ गाइज। अब रुममा गएर अनि हेलमेट किन्न जानुपर्छ।
चार गियरमा अब त काहीँ 1 लाख उडाइदिनु पर्ने किने नानालाई
अँ
खारुवाको वेट उडाइदिन्छु सर।
मैले। सो हाम्रो चाहिँ इभिनिङ ठ्याक्क वर्कआउट टाइम भएको थियो होइन। अनि दुइटा च्याम्पियन आएको छन् मेरो रुममा। सो च्याम्पियन भन्ने बित्तिकै प्रज्वल र सिद्धार्थ होइन अफकोर्स। अनि त्यस पछाडि ठ्याक्क अनि मेरो रुममा यसो अब भेट्न आएको थियो भाइहरू होइन। अनि भनौँ न, अनि ल यो मैले हिजो किनेको सेट थियो नि त। अनि I know उनीहरू स्ट्रङ छ होइन, तर मैले चाहिँ उठाउन सक्छ नसक्ने चाहिँ मैले सोचेको थिएन। तर अलि उ गरेर उठाउँछ जस्तो लागेको थियो होइन। तर मलाई साँच्ची भने लिटरली के म यस्तो टुवा भएँ नि होइन। सो म तपाईँहरूलाई देखाउँछु एकछिन ल।
ठिक छ नि दाइ?
सो यो चाहिँ ओभरअल यो तपाईँको 30 केजी छ क्या। अनि अब यो 30 केजीको जस्ट राइजिङ अब यसरी उचाल्नु र नक्कलमा राखेर उचाल्नुमा एकदम धेरै डिफ्रेन्ट, एकदम धेरै फरक पर्छ क्या। सो मैले चाहिँ अनि प्रज्वललाई भने, प्रज्वल भाइ तिमी यसमा नक्कलमा राखेर उठाउ त भनेर भने होइन। अनि उसले जुरुक्कै उठाइदियो क्या। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रज्वलले उठाउ त। ऊ ल हेर्नु न, ल हेर्नु न, हो यो गर्दा चाहिँ म एकदम साइको भएँ क्या। अब उसले नक्कलमा राखेर त ल्याम्मै उठाउँछ होइन, झन् अब प्रज्वल अब यसमा राखेर उचालिदेऊ त एकचोटि। अँ यो पनि एकचोटि अब उठेर लास्ट यसरी रोक ल, अब यसमा राखेर यसरी, अब हो यसरी एकदम इजी हुन्छ क्या। अनि नक्कलमा चाहिँ अलिक गाह्रो हुन्छ कि भनेको थिएँ होइन। उसले त नक्कलमा राखेर नि उचाल्छ, ऊ साइडमा राखेर नि उचाल्छ भने क्या। ल सिद्धार्थ अब तिम्रो पालो, त्यो नक्कलमा राखेर ल।
नक्कलमा त उठ्दैन यार दाइ।
सो अझ यस्तरी भित्रबाट एक लट भित्र छिराउ त, भित्र, ए नै पुरै भित्र। अनि अब यस्तो गरेर हो ओ नक्कल हो। लाइक मैले सिद्धार्थ भाइको चाहिँ अलिकति है
हल्का बसेर गर त सक्छौ कि हल्का अझै हल्का पछाडि पछाडि हल्का ढल्केर।
ओ ल उही ठिक छ, के भएन के भएन किन। सो उनीहरूले जे भए पनि यति गरे क्या। प्रज्वलले चाहिँ इजी हानिरहेको छ है।
प्रज्वलले त ल, प्रज्वलले चाहिँ अब 40 ट्राई गर्छु भन्दैछ। 40 ट्राई गर्ने हो प्रज्वल? खोइ ल हो ल।
ल यो एउटा अझै हाल्यो भने।
अँ ठिक छ ठिक छ ठिक छ।
भयो भयो,
होइन सक्छ तर यार प्रज्वलले 40 नै सक्छ।
सक्छ।
अब हो तिमी
अझ यस्तोमा राखेर हान्छ हान्छ
हुकर भएर नै हो। अँ हुकर भएर नै हो तिमी।
हो यस्तोमा ल।
भोकर भएर नै हो।
रिस्ट कस्तो त्यो पाकिरहेको छ त्यसलाई।
अँ यस्तो भइरहेछ है तिम्रो त मा झ्याम्मै जान्छ त।
अलि यसरी तल बसेर यसरी गर त।
पछाडि ढल्क,
यति यति गर्ने, यति यस्तो यस्तो गर्दा नि हुन्छ त।
अँ अलिक अँ
हो ल अब गर त।
पछाडि ढल्क, पछाडि।
हो ल
अब 35 कालो कालो हो।
ल ठिक छ ठिक छ ठिक छ।
यति रमाइलो नि।
सो यस्तो हुन्छ क्या गाइस, तपाईँले हुन्छ नि अब तपाईँले भनौँ न राइजिङको पनि तपाईँको छुट्टै छुट्टै टेक्निकहरू हुन्छ क्या उठाउने पनि होइन। सो अब सिद्धार्थले 35 इजी हान्न सकेन, यसको मतलब सिद्धार्थ प्रज्वलभन्दा विक छ भन्ने कुरा होइन कि। अब सिद्धार्थले हुकमा सायद उसले यो कपिङ हान्छ होला 40 केजी होइन, प्रज्वलले नसक्ला होइन, त्यो आफ्नो ठाउँमा छ नि त होइन। सो एउटा कुरा चाहिँ के हो भन्दाखेरि प्रज्वलले 35 पनि त्यो नक्कलमा राखेर गर्दाखेरि चाहिँ म चाहिँ ट्वानै परेर आएको छु गाइस है। अलिकति अहिले एकछिन रेस्ट गरेर 40 ट्राई गर्ने हो कि प्रज्वल है, ट्राई गर ल।
गर्ने अब ल अब यसरी हान्दा नि हुन्छ होइन।
अँ हुन्छ, जसरी हुन्छ।
जुरुक्क अलि यति मात्र उठायो भने भइहाल्यो कि धेरै हो।
बिस्तारै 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 प्रज्वल। दिनमा एकचोटि मात्रै गर्ने हो क्या यो,
अहिले त उठेन।
दिनमा एकचोटि मात्रै गर्ने हो क्या प्रज्वल यो, बुझ्यो? तिम्रो अब 30 केजी आज सक्यो नि, तिम्रो लागि इजी भयो भने भोलि 40 केजी ठ्याक्क ठ्याक्क मिलाउँदै गर्ने हो क्या। तर सुरुमा गऱ्यो नि त उसले, सुरुमा गऱ्यो नि त मुला।
यसमा हान्यो भने त
सो हाम्रो वर्कआउट चाहिँ चलि नै रहेको छ गाइज है। मैले सबै रेकर्ड नगरे पनि जस इम्पोर्टेन्ट इम्पोर्टेन्ट जस खतरा खतरा चाहिँ मैले रेकर्ड गरेर आएको छु है। ल 40 केजी।
यसरी के गर्ने, यस्तो गर्ने,
अँ अँ
जस्तो तिमीलाई
उठाउनु मात्रै,
राइजिङ जस्तै।
ओ अँ उठाइदियो।
उठाइदिनु माथि नै
माथि
माथि लिएर
यता हेरेका, यता यता हेरेका, यता हेरेका।
नझरोस् है त।
म ट्राई गर्नुपर्छ मा 40 केजी।
ओइ बिस्तारै बिस्तारै प्रज्वल। ओइ ओइ सिद्धार्थ तिमी
म त सक्दैन दाइ, सक्दैन।
हो र सक्छ होला, ट्राई सक्छ।
हान न, ट्राई त हो,
हो यो यसमै पावर
सक्दैन।
ट्राई हो,
लाग्छ हान्न।
ट्राई त हो त।
सपोर्ट दिइदियो ल, हात भ्याट्टै गयो भने त सकिनस् भने छोड्दै रहेका मुली।
40 के हानिदिने त।
ट्राई।
ठिक छ ठिक छ।
एक
ओ माछा प्रज्वलले जुमा, तर हामी साँच्ची भने प्रज्वल भाइ होइन, हामी यस्तो यता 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 मुख फर्काउन हामीले देखेन कि हो ल।
यति पनि सकिन्छ होइन क्या।
यो पाङ्ग्यो पाङ्ग्यो।
जय बजरङ्गी।
हल्का त उठ्यो।
उसको त बुढीवाला यस्तो हेर न, यस्तो आउँछ भने है।
आम्मा, खतरा पावर लाग्दो रहेछ यार 40 केजीमा त।
तर यस्तो हो नि त 40 केजी हामीले जस्ट एउटा मुली बुढी औँलाको भरमा उठाएर हुन्छ भने।
यहाँ यो सपोर्ट हुँदैन
सकिन्न।
ल सिधा तिमी
ल
यसरी त
40 केजी त हान्नुहुन्छ नि त।
यसरी नै उठेन,
हल्का यो यसमा सपोर्ट लिएर हाल्छ न।
अँ
हो
अलिकति उठ्यो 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 उठ्यो
ल उठ्यो उठ्यो। सिद्धार्थ हुकर भएर हो क्या,
फेरि ट्राई हान।
के भएर दाइ?
एनर्जी।
हुकर हुकर।
अँ
तिमीले फेरि कपिङमा चाहिँ हान्छ, तिमीले त्यो उसमा लग्नुपर्छ होइन, त्यो जिमको त्यो पुलमा लग्नुपर्छ, तिमीले हान्छ।
ए त्यो यस्तो होला
अँ हो, उसले त्यसमा चाहिँ हान्छ।
अब त सकिन्न क्या,
लेफ्टीको चाहिँ हान्नुपर्छ एकचोटि।
अब त सकिन्न।
खै म हानौँ आइज त उसमा त
लेफ्टी एकचोटि। यस्तो कमजोर नै छैन हौ शरीर।
सकिँदैन होला यार प्रोनेटरको त। उहीमा खतरा गाह्रो पर्दो रहेछ यार।
यो यता यता राखेर गर्नु चाहिँ
मैले हल्का उठाएको थिएँ दाइ।
उचा
उठाइस् त ल भयो त अनि यति त
अनि तैँले खै रेटिङ भ्याएको छैन तैँले भ्याछस्
त्यति उठा त मैले।
भ्यायो भएको थियो खै यसमा राखेर खै
40को भ्याएको
लेफ्टीमा चाहिँ रहेछ कि।
अनि भ्या
भ्यायो त।
अब यसरी एकछिन रेस्ट गरौँ यसरी। अब प्रज्वल यसरी जुरुक्कै माथि, अब यो सिधै माथि, सिधै अझै अझै तलबाट,
अझै तल झुक,
तलबाट अझै तलबाट तलबाट तलबाट।
अझै सिधा,
अडेस लिन यहाँ पुगेर अडेस
अँ
अझै पुरै बस क्या।
लि।
हो
ल उठ।
पछाडि ढले जस्तो, पछाडि ढले जस्तो।
यस गुड।
सिद्धार्थ दाईको प्रोनेटर चाहिँ अलिक उयो रहेछ यार है।
विक रहेछ है। ल
ल ठिक छ ठिक छ ठिक छ। ल प्रज्वलले जुरुक्कै उठाउँछ यसमा चाहिँ। ल
यत्तिकै उठायो।
अँ सिधै यस्तै सिधै माथि अप अप सिधै हो सिधै हो यत्तिकै हो क्या, ठाडो माथि ठाडै माथि हो। यो भने के हो तिमीलाई?
ओए
ठिक छ ठिक छ ठिक छ, टाइटमा सकिँदैन सकिँदैन यार माया
लग्छ।
हात्ती जस्तो।
उठाइदियो त अमृतले पनि।
यति नै हो, म त माथि छ।
खै वान ट्राई।
भयो भयो भयो, यति यति भयो भयो, छोडिदियो त्यही हो। ले यहाँ समात म गर्छु अब।
ल
त्यो गरेर हुँदैछ त भ्लगमा।
अनि 40 केजी दाइले गर्नु।
हामीलाई त यसको डेन्जर हुन्छ।
ल
इजी हान्छ
ल
लास्टमा परेस् त।
इगो बाट भयो है अब प्रज्वलको।
ल ठिक छ ठिक छ, खुट्टामा चाहिँ नझरोस् है प्रज्वल। ल
त्यही हो,
फुट्छ।
एनर्जी लस भयो अब। उठाइरहेको थियो कि नै म भन्दा त।
अझै अझै तल प्रज्वल,
तिमी अझै तल झुक।
सिद्धार्थ सिद्धार्थ सिधै अप के, सिधै अप, अँ सिधै तलबाट सिधै माथि हो, पेटमा पेटमा
तलबाट यस्तो पेटमा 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 अटेर।
हो ल, हो ल, त्यसरी सिधै माथि
हो, यो पोजिसनमा ठाडै माथि लग अब।
अनि यो खुट्टा त अनि कसरी उतार्छ त्यो?
पञ्च हाल्यो।
अँ ठाडै माथि, अँ ठाडै माथि ठाडै माथि,
यो पेटमा अटेछ नि।
यहाँ स्क्वाट पनि हुन्छ कि।
ल अटेछ भने नलाउनु। ल ल ल
यस।
ठिक छ ठिक छ ठिक छ।
होल्डिङ पावर।
ल होल्ड मात्रै ल।
ओइमा यति तल होल्ड गरेर चाहिँ यार।
अनि ब्याक इजी। हात त कत्रो ठुलो लागेको छ।
यसलाई पनि हेरिराख ल, नभए हो त्यो बाङ्गो हो, यस्तो बिस्तारै हो।
ल ठिक छ, हानी हेर त।
अब आज टाइटल दादा, दादा आर्म रेस्लिङको ट्रेन
हात अलिक माथि पनि उठा न।
हो हो आज त्यही हाल्नु पऱ्यो, हुकरलाई टप रोलरको एक्सर्साइज गराउँदै भनेर।
आज त्यही हाल्छ के।
यो कस्तो नभए साँच्ची।
तिमी हुकर भएर हो क्या।
हुकरलाई गाह्रो हुन्छ नि।
ल भयो भयो भयो।
अब वेट बढाउनु पऱ्यो नि त। ल यो त धेरै हान्नु हुँदैन।
हान्छ होला
कति रेट हान्नु भयो?
हुकरलाई बेस्ट हो नि यो,
यो पुरै 30 केजी है।
कम्फर्टेबलले।
प्लेट गराउँदै हान्दै गर्नु।
भयो, हाम्रो चाहिँ वर्कआउट सकिसकेको छ गाइज है। सो आज चाहिँ भनौँ न हाम्रो दुइटा नेसनल च्याम्पियनसँग पनि टक्क वर्कआउट गऱ्यो होइन। कस्तो लाग्यो प्रज्वल सिधा वर्कआउट गर्न?
ए एकदम बबाल बबाल।
मजा आयो होइन?
ए बबाल छ बबाल।
इक्विपमेन्टहरू कस्तो छ है? ल ठिक छ ठिक छ। ल आज जस दुइटैले होइन, अनि प्लस अब जस खतरा भयो भनौँ न होइन। अनि तपाईँहरूलाई पनि अब हुन त मलाई कतिजनाले कमेन्ट गरेर आएको थियो कति के पऱ्यो भनेर, म त्यसको रिप्लाई पनि गरिदिन्छु होइन। सो त्यही हो ल, हाम्रो वर्कआउट पनि सक्यो। अनि अब चाहिँ अब हाम्रो भाइहरूलाई म बिदा गर्छु। अनि अब म पनि एकछिन हामी जस गएर चिया सिया खान्छौँ ट्याक्क लगाएर है। सो ल त्यही हो, अहिले चाहिँ हामी निस्केको।